राष्ट्रवादी, महाकाली बेच्ने राष्ट्रवादी हुन्छ? अरू तपाईँको गण्डक है, तपाईँको नेपालको भूमि, नेपालको भूमि यी गद्दारहरूले नदी नै बेचे।
हजुर हजुर,
भूमिको कुरै सुन्नुहोस्, नदी बेचे नि, यतातिर आउँदैन आउने कुरा गर्ने। महाकाली चाहिँ कसले बेचे?
बालेन शाहले बेचे।
नदी साझा पानी आधा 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 भनेर बेच्ने भन्ने यही माधव नेपाल होइन। यस्ता चोर गद्दार फटाहरूको कुरा पनि तपाईँ सुन्नुहुन्छ। यति हो यसको जवाब। चोर फटा गद्दारहरू महाकाली बेच्ने अनि चुचे नक्सा जारी गर्ने, हुँदैन हुने कुरा गरेर हुन्छ हजुर।
हजुर
इन्द्रका बाबु चन्द्रले पनि ल्याउन सक्दैन लिम्पियाधुरा, कालापानी, लिपुलेख, लिम्पियाधुरा इन्द्रका बाबु चन्द्रले पनि ल्याउन सक्दैन। अमेरिका र भारतको
हजुर
विदेशी नीति उनीहरूको परिवर्तन हुँदैन हो।
हजुर।
भारतकै एमबेसीबाट चुनावमा पैसा ल्याएर चुनाव जित्ने यस्ता गद्दार चोरहरूले तपाईँ यस्तो कुरा गर्नुहुन्छ हजुर, म पत्याउँदैन, त्यो आउँदैन।
अहिले त राष्ट्रवादी, एमाले त राष्ट्रवादी हो अहिले भने, काङ्ग्रेस राष्ट्रवादी हो, राष्ट्रवादीहरू हो, काङ्ग्रेस राष्ट्रवादी हो, राप्रपा राष्ट्रवादी हो।
कसले भनेर महाकाली कसले बेच्या? महाकाली कसले बेच्या? राष्ट्रवादी ठिक छ, राष्ट्रवादी महाकाली बेच्ने राष्ट्रवादी हुन्छ? अरू तपाईँको गण्डक है, तपाईँको नेपालको भूमि, नेपालको भूमि यी गद्दारहरूले नदी नै बेचे।
हजुर हजुर।
भूमिको कुरै सुन्नुहोस्, नदी बेचे।
कुन नदी बेचे यिनीहरूले?
महाकाली, महाकाली, कोशी, कर्णाली सब बेचिसके।
महाकाली बेचे हो, नेपालको होइन महाकाली।
महाकाली, कोशी, कर्णाली सब बेचिसके। यो बाहुनको देश होइन हजुर, यिनीहरूको सबै आर्मी, पुलिस, यी चोर फटा दलालहरूको नेताहरूको यिनीहरूको अंश भारतमा, वंश भारतमा होइन, ससुराली भारतमा होइन।
हजुर।
यिनीहरूलाई यो देशप्रति केही माया छैन। यो देशको माया भनेको आदिवासी जनजाति, मैले भन्ने गरेको मूलवासीको देश हो यो, बुझ्नुभयो?
तर फेरि हेर्नुहोस् न, सदनमा त मचाइरहेका छन्, हैया मचाइरहेका छन्।
त्यो सबै नाटक हो, त्यो सबै नाटक हो, सबै नाटक हो,
बालेनले के भनेको त्यो थियो, त्यो हेर्नु त, बालेनलाई हेर्नु त, 3 दिन बस्यो सदनै चल्न दिएनन्, कुर्ची हानाहान भयो।
त्यो सबै नाटक हो, सबै नाटक हो। बालेनले बोलेको कुरा नेपालको भूमि, भारतको भूमि पनि नेपालले मिचेको छ भन्नु शब्द चाहिँ
चयन चाहिँ अलिक गल्ती हो, चिप्लिए
चयन गल्ती भयो। तेरा बाउको टाउको भन्नु र हजुरको बाउको शिर भन्नु कुरा त एउटै हो, तर शैली मिलेन मात्र यति हो।
तिम्रो बाउको टाउको एउटै हो, शैली मिलेन।
बालेन शाहले उसले त्यो नराम्रो बोलेको पनि उसले जे हो त्यही भने हो। तर त्यो कुरा
ऊ त सच्चा देखियो त, तर अहिले उसलाई देशद्रोहीको मुद्दा लाग्यो, हेर्नु त, देशद्रोही भनिरहेका छन् त।
होइन, त्यो होइन, यस्तो भयो कि हजुर, बालेन शाह प्रधानमन्त्री बोल्नु र म बोल्नु एउटै होइन नि। म झारपाते बोल्नु र बालेन शाह बोल्नु एउटै हो त होइन नि।
होइन होइन,
उमेरमा तलमाथि होला, ऊ त देशको त्यो नदी बेच्या, महाकाली बेच्या, अनि शेरबहादुर देउपा लुसुक्क गएर अनि महाकाली सन्धि गरेको भारतमा गएर। मैले बोलेको होइन, उसैले बोलेको छ हजुर, देखाइदिउँ भिडियो, शेरबहादुर देउपा आफै बोलेको छ। राजाले नजा नजा भन्दा भन्दै म गएर चाहिँ महाकाली सन्धि गरेर आएको भनेर भनेको भिडियो छ शेरबहादुर देउपाले।
पैसा दिएर ढले यिनीहरू।
यी चोरहरू त, यी त कुनै व्यापार व्यवसाय केही काम नगरे मान्छे नि होइन, राजनीति गरेको मान्छेको खरब खरबको सम्पत्ति चलेको देख्नुभयो नि तपाईँहरू हो नि मिडियाकर्मीहरू।
एआई रे त्यो त, एआई भनिरहेको छ त अहिले पनि।
शेरबहादुरको देउपाको छोरो पनि अहिले बनायो। अस्ति त्यो 23 गते जुन बालकहरूलाई बन्दुक ताकेको पनि अहिले हो।
त्यो त अरूले चलायो अरे गोली। अघि केपी शर्मा ओलीले भनिसक्यो त, कसले गोली चलायो थाहा छैन मलाई, अहिले हामीलाई आरो लगाउने यो खरानी ग्याङकोले भनिरहेको नि त।
अरूले त देशको प्रधानमन्त्री थाहा छैन भन्ने, देशको प्रधानमन्त्रीलाई थाहा नभए तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ।
हजुर
नेता भनेको चोर हो, तस्कर हो, फट्टा हो नेपालको हकमा।
डाक्टर साहब, यस्तो भन्नु मिल्दैन नि तपाईँले प्रधानमन्त्री जस्तो व्यक्तिहरूलाई।
म प्रमाण दिन्छु नि, प्रमाण दिन्छु नि म। तपाईँको 2046 सालभन्दा अगाडि के पनि नभएको सडक छाप मान्छे आज हेर्नुहोस् खरबपति, अनि चोर होइन।
प्रधानमन्त्री जस्तो व्यक्ति त गाडी बङ्गला घर त के अरूले गिफ्ट दिँदो रहेछ नि त यहाँ।
त्यो गिफ्ट दिने, गिफ्ट राजनीति गर्ने नेता भने सज्जन भनेको
हजुर,
किरण वैद्य।
अहिलेको सरकारलाई र बालेन शाहलाई यिनीहरू त देशद्रोही हुन्, यिनीहरूसँग प्रतिशोधको भावना बाहेक केही पनि छैन।
मलाई सम्पत्ति छानबिन गर्न यिनीहरूले सम्पत्ति छानबिन गर्न खोजे भने केपी शर्मा ओलीले मसँग भएको खरानी छ त्यसलाई लगेर गर्नु र यो देशद्रोही हो भनेर जति पनि कुरा गरे बालेन शाहप्रति पछिल्लो समयमा अभिव्यक्तिले, यसलाई कसरी हेर्नुभएको छ?
एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई देशद्रोही भन्नु होइन, त्यो शिक्षित मान्छे, पढे लेखेको मान्छे, दिग्गज मान्छे र राजनीतिक मान्छेले त्यसरी बोल्दैन।
हजुर। हजुर।
उसले कूटनीतिक भाषा बोल्छ, बुझ्नुभयो?
हजुर।
अब रह्यो कुरा बालेनलाई केपी शर्मा ओलीले देशद्रोही भन्नु, महाकाली बेच्ने चाहिँ देशद्रोही कि बालेन शाह चाहिँ देशद्रोही?
हजुर।
महाकाली बालेन शाहले बेचे हो।
कसले बेचे भनिदिनुहोस्, महाकाली कसले बेचे?
यही केपी शर्मा ओली, शेरबहादुर देउपा होइन, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर होइन, माधव नेपाल, झलनाथ खनाल, त्यस्तै अनि तपाईँको सभामुख थिए हाम्रो एकजना,
हजुर। विष्णु पौडेल होइन,
होइन नि के छ, योभन्दा पहिलाका सभामुख है देवराज घिमिरेलाई, मनमोहन अधिकारीलाई कोमामै गएर सिंहचर गरेर सत्ता आफ्नो हातमा हत्याउने होइन, यस्ता गद्दारहरूले बालेन शाहलाई देशद्रोही भन्नु होइन चाहिँ यो एउटा लज्जास्पद कुरा हो भन्ने मलाई लाग्छ।
देवराज घिमिरे। हजुर। हजुर।
यसको जवाफ यति हो।
हजुर।
तपाईँले
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली देशभक्ति नेता हुन्, उनी जस्तो नेता राष्ट्रको निम्ति अडिग रहने, राष्ट्रको निम्ति लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, भूमि फिर्ता गर भनेर बोल्ने नेता कोही पनि छैन भनेर भनेका छन् त।
उतातिर महाकाली बेच्ने, यतातिर आउँदैन आउने कुरा गर्ने। महाकाली चाहिँ कसले बेच्छ?
बालेन शाहले बेचे।
नदी साझा पानी आधा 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 भनेर बेच्ने भन्ने यही माधव नेपाल होइन। यस्ता चोर गद्दार फटाहरूको कुरा पनि तपाईँ सुन्नुहुन्छ। यति हो यसको जवाब। चोर फटा गद्दारहरू महाकाली बेच्ने अनि चुचे नक्सा जारी गर्ने, हुँदैन हुने कुरा गरेर हुन्छ हजुर।
हजुर।
इन्द्रका बाबु चन्द्रले पनि ल्याउन सक्दैन लिम्पियाधुरा, कालापानी, लिपुलेख, लिम्पियाधुरा इन्द्रका बाबु चन्द्रले पनि ल्याउन सक्दैन। अमेरिका र भारतको
हजुर।
विदेशी नीति उनीहरूको परिवर्तन हुँदैन।
हजुर।
अनि कसरी आउँछ? 220-30 वर्ष भइसक्यो बेचेर खाएको, अनि अहिले ल्याउँछु भन्ने यो जनतालाई भ्रम छर्ने काम हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सक्दैन, काङ्ग्रेसले पनि सक्दैन, माओवादीले पनि सक्दैन, एमाले पनि सक्दैन, कसैले पनि सक्दैन। त्यो एउटा जनता भुलभुलैमा राख्ने मात्रै हो। आम नेपाली जनतालाई हाम्रो लिम्पियाधुरा, कालापानी, महाकाली होइन, लिपुलेख फिर्ता आउँदैन, त्यो भारतले फिर्ता दिँदैन। मलाई गाली नगर्नुहोस् आम नेपाली जनसमुदायहरू, यो तपाईँ हामीलाई चकमा दिएर उनीहरू त्यो मिठो मिठो खाएको हो।
हजुर।
भारतकै एमबेसीबाट चुनावमा पैसा ल्याएर चुनाव जित्ने यस्ता गद्दार चोरहरूले तपाईँ यस्तो कुरा गर्नुहुन्छ हजुर। म पत्याउँदिनँ, त्यो आउँदैन।
अहिले त राष्ट्रवादी, एमाले त राष्ट्रवादी हो, अहिले भने काङ्ग्रेस राष्ट्रवादी हो, राष्ट्रवादीहरू हो, काङ्ग्रेस राष्ट्रवादी हो, राप्रपा राष्ट्रवादी हो।
कसले भन्नु, महाकाली कसले बेच्छ? महाकाली कसले बेच्छ? राष्ट्रवादी ठिक छ, राष्ट्रवादी महाकाली बेच्ने राष्ट्रवादी हुन्छ? अरू तपाईँको गण्डक है, तपाईँको नेपालको भूमि, नेपालको भूमि यी गद्दारहरूले नदी नै बेचे।
हजुर। हजुर।
भूमिको कुरै सुन्नुहोस्, नदी बेचे।
कुन नदी बेचे यिनीहरूले?
महाकाली, महाकाली, कोशी, कर्णाली सब बेचिसके।
महाकाली बेचे हो, हाम्रो नेपालको होइन महाकाली।
महाकाली, कोशी, कर्णाली सब बेचिसके। यो बाहुनको देश होइन हजुर, यिनीहरूको सबै आर्मी, पुलिस, यी चोर फटा दलालहरूको नेताहरूको यिनीहरूको अंश भारतमा, वंश भारतमा होइन, ससुराली भारतमा होइन।
हजुर।
यिनीहरूलाई यो देशप्रति केही माया छैन। यो देशको माया भनेको आदिवासी जनजाति, मैले भन्ने गरेको मूलवासीको देश हो यो, बुझ्नुभयो?
तर फेरि हेर्नुहोस् न, सदनमा त मचाइरहेका छन्, हैया मचाइरहेका छन्।
त्यो सबै नाटक हो, त्यो सबै नाटक हो, सबै नाटक हो,
बालेनले के भनेको त्यो थिए त्यो हेर्नु त, बालेनलाई हेर्नु त 3 दिन बस्यो, सदनै चल्न दिएनन्, कुर्ची हानाहान भयो।
त्यो सबै नाटक हो, सबै नाटक हो। बालेनले बोलेको कुरा नेपालको भूमि, भारतको भूमि पनि नेपालले मिचेको छ भन्नु शब्द चाहिँ
चयन चाहिँ अलिक गल्ती हो, चिप्लिए,
चयन गल्ती भयो। तेरा बाउको टाउको भन्नु र हजुरको बाउको शिर भन्नु कुरा त एउटै हो, तर शैली मिलेन मात्र यति हो।
तिम्रो बाउको टाउको एउटै हो, शैली मिलेन।
बालेन शाहले उसले त्यो नराम्रो बोलेको पनि उसले जे हो त्यही भने हो, तर त्यो कुरा
ऊ त सच्चा देखियो त, तर अहिले उसलाई देशद्रोहीको मुद्दा लाग्यो, हेर्नुहोस् त, देशद्रोही भनिरहेका छन् त।
होइन, त्यो होइन यस्तो भयो कि हजुर, बालेन शाह प्रधानमन्त्री बोल्नु र म बोल्नु एउटै होइन नि, म झारपाते बोल्नु र बालेन शाह बोल्नु एउटै हो त होइन नि।
होइन, होइन,
उमेरमा तलमाथि होला, ऊ त देशको प्रधानमन्त्री हो होइन।
प्रधानमन्त्री जस्तो व्यक्तिले हेर्नुहोस् त जे पनि भनिदिएका छन्, गजडी भनेका छन्, ट्यापे भनेका छन्, ट्यापेले देश बनाएको छ भनिरहेको छ, हेर्नुहोस् त त्यहाँनिर।
व्यक्तिले बोल्दाखेरि अब त्यो गजरी भन्ने मान्छे चाहिँ रमेश खरेल, त्यो आफै सिनामङ्गलमा सुकुम्बासी जग्गा चौर कब्जा गरेर घर बनाउने शोषकको छोरो हो त्यो रमेश खरेल। मैले 1 लाख चोटि भनियो, अस्ति त घरै भत्काइदियो, चौरै मिचेर चौरै पुरै कब्जा गरेर घर बनाएको।
गम्भीर कुरा गर्नुभयो त डाक्टर साहब तपाईँले यो।
यो आज गएर होइन, मैले 1000 चोटि भनिसकेँ हजुर, तपाईँलाई नौलो लाग्यो।
होइन, तर बालेनलाई चाहिँ यसरी यस्तो हेर्नु, प्रधानमन्त्री जस्तो कुर्सीमा बसेको व्यक्ति देशलाई केही गर्छु भनेर आएका, 35 वर्षसम्म देशलाई लुटेर खाए, हजुरले नै भन्नुभएको 35 वर्षमा यिनीहरूले खोला बेचे, सबै लिपुलेक बेचे, के के बेचे, सबै कुरा बेचे भन्नुभयो, यिनीहरू खोला नदी बेचे भन्नुभयो तपाईँले।
हो, मैले हो
तर बालेन शाहले त केही बेचेका छैनन्। देश चलाउँछु म, हिम्मत गर्छु, संविधान बनाउने हो, विधान बनाउने हो, देशलाई उन्नति प्रगतितिर लाने हो भन्दाखेरि सबै मिल्नुपर्ने ठाउँमा किन यति प्रतिपक्षी भनिरहेका छन्, देशद्रोही भनिरहेका छन् त फेरि?
यस्तो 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 भएको चाहिँ के भनेदेखि तपाईँको यो चुनाव जुन भयो नि,
हजुर
चुनाव अकल्पनीय भयो है, अकल्पनीय, सोध्दै नसोचेको भयो है।
हजुर, हो, त्यो त कसैले सोधेको थिएन, तपाईँ हामीले सोधेको थिएनौँ भयो। हजुर,
बालेन घन्टी, बालेन घन्टी है। त्यो चुनावको नतिजा आइसकेपछि यिनीहरू पानी बिनाको माछा जस्तो भए, राजनीतिक दलका नेताहरू पानी बिनाको माछा जस्तो भइसकेपछि अहिले त्यो छटपटाहट हो, कारवाही हुनैपर्छ यो दलको नेताहरूलाई, एक एकलाई नै कारवाही हुनुपर्छ, एक एकलाई
हजुर। तर भन्नुभयो त अघि मात्रै केपी शर्मा ओलीले के भन्नुभयो तपाईँलाई थाहा छ?
है।
केपी शर्मा ओलीले के भन्नुभयो भने यो सरकार भनेको एकले अर्कालाई विरोध गर्नको निम्ति जन्मिएको सरकार हो। यसले त म प्रधानमन्त्री भयो, बालेन प्रधानमन्त्री भइसकेपछि मलाई राति मेरो घर रुँगेर मैले 5 घन्टासम्म गरिनँ, यसको पुलिसले भने मान्न पर्ने, मैले यसले भने मान्न पर्ने, अब त मलाई सम्पत्ति छानबिनको गरेँ, मैले सम्पत्ति छानबिन गर्छु, मेरो खरानी छानबिन गर, मेरो यो लैजा त्यो लैजा भन्नुभयो त उहाँले फेरि।
यो एमाले पार्टी त्यहाँ दिग्गज दिग्गज मान्छेहरू छन्, कति सोझा सोझा इमान्दार इमान्दार कार्यकर्ताहरू छन्, तल बसेर काम गरिरहेछन् है।
हजुर,
केपी शर्मा ओलीले नै पार्टी तहस नहस बनायो क्या, तहस नहस भयो अधम। अब केपी शर्मा ओली गएर भोट दिँदैन मान्छेले, अब भोट दिँदैन, राम्रो गरोस् कि नराम्रो गरोस् कि देशै भारततिर जाओस् कि, अब बालेनलाई त्यो कोही माइकलालले सक्ला जस्तो मलाई लाग्दैन।
किन? अनि उहाँले त भन्नुभयो भने त म बयान पनि दिन्न, कुनै पनि छानबिन समिति नै म मान्दिनँ भन्नुभयो त उहाँले, केही कुरै मान्दिनँ र म।
त्यो अर्कै बाटो हो हजुर, त्यो अर्कै बाटो, राज्य सञ्चालनको बाटो अर्कै हो।
हेर्नुहोस् त,
तर केपी शर्मा ओलीलाई कारवाही गर्न सक्दैन
तपाईँले त भन्नुभएको छ केपी शर्मा ओलीले त पैसा देखेर ढले भन्नुभयो त, कहाँ के हो?
हो। त्यो महाकाली बेच्दा है, महाकाली बेच्दा यी सबै क्रिस्चियन हुन्, यी चोरहरू क्रिस्चियनको पैसा लिएर खाने, यी सबै क्रिस्चियन हुन्।
हजुर
Doctor Baburam Bhattarai Christian, KP Sharma Oli Christian, Madhav Nepal Christian, Bamdev Gautam Christian, Jhalnath Khanal Christian, Rambahadur Thapa Badal Christian होइन।
हजुर,
अनि उतातिर यतातिर जय मसी जय मसी भन्ने, यतातिर सीताराम सीताराम भन्ने, यता पनि दोहोऱ्याउने उता पनि दोहोऱ्याउने, यस्ता दोक्ला नेताहरूलाई हामी जस्तो प्रष्ट हुनु पर्यो हजुर। तामाकोसी बगे जस्तो हामीलाई केही पनि छैन, हामी वामपन्थी नेता हो, जसले गल्ती गर्छ ट्याक्कै भनिदिन्छौँ।
होइन त केपी ओली चाहिँ किन, केपी ओली सर किन ढले, पैसा देखेर किन ढले, कुनै कुन ठाउँमा डाक्टर साहब
यी पैसा देखेर ढल्यो ट्रकका ट्रक, सोल्टी होटेलमा हजुर ट्रकका ट्रक पैसा। अनि त्यो नदी बेचे, महाकाली बेचे, अनि शेरबहादुर देउपा लुसुक्क गएर अनि महाकाली सन्धि गरेको भारतमा गएर।
के को पैसा आएको हो?
मैले बोलेको होइन, उसैले बोलेको छ हजुर, देखाइदिउँ भिडियो, शेरबहादुर देउपा आफै बोलेको छ। राजाले नजा नजा भन्दा भन्दै म गएर चाहिँ महाकाली सन्धि गरेर आएको भनेर भनेको भिडियो छ शेरबहादुर देउपाले।
पैसा देखेर ढले यिनीहरू,
यी चोरहरू त यी त कुनै व्यापार व्यवसाय केही काम नगरे मान्छे नि होइन, राजनीति गरेको मान्छेको खराब खराबको सम्पत्ति चलेको देख्नुभयो नि तपाईँहरू हो नि मिडियाकर्मीहरू।
एआई रे त्यो त, एआई भनिरहेको छ त अहिले पनि।
शेरबहादुरको देउपाको छोरो पनि अहिले बनायो। अस्ति त्यो 23 गते जुन बालकहरूलाई बन्दुक ताकेको पनि अहिले हो।
त्यो त अरूले चलायो अरे गोली। अघि केपी शर्मा ओलीले भनिसक्यो त, कसले गोली चलायो थाहा छैन मलाई, अहिले हामीलाई आरो लगाउने यो खरानी ग्याङकोले भनिराख नि त।
अरूले त देशको प्रधानमन्त्री थाहा छैन भन्ने, देशको प्रधानमन्त्रीलाई थाहा नभए तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ, भन्नुभयो। यो कुरा
उहाँले किन ढाँट्नुभयो त त्यो केही मलाई थाहा छैन भनेको किन त यो डाक्टर साहब?
नेता भनेको चोर हुन्छन्, नेता भनेको चोर हो, तस्कर हो, फट्टा हो नेपालको हकमा।
हजुर हजुर डाक्टर साहब यस्तो भन्नु मिल्दैन नि तपाईँले प्रधानमन्त्री जस्तो व्यक्तिहरूलाई।
म प्रमाण दिन्छु नि, प्रमाण दिन्छु नि म। तपाईँको 2046 सालभन्दा अगाडि के पनि नभएको सडक छाप मान्छे आज हेर्नुहोस् खरबपति, अनि चोर होइन?
प्रधानमन्त्री जस्तो व्यक्ति त गाडी बङ्गला घर त के अरूले गिफ्ट दिँदो रहेछ नि त यहाँ।
त्यो गिफ्ट दिने, गिफ्ट राजनीति गर्ने नेता भने सज्जन भनेको
हजुर
किरण वैद्य, नारायणमान बिजुक्छे, हिरालाल भुजेल होइन जस्ता मान्छे हामी छौँ नि।
हजुर
हाम्रो त साइकल पनि छैन। हामी सत्य कुरोलाई सत्य भनिदिन्छौँ, असत्य कुरोलाई हामी असत्य भनिदिन्छौँ। जेल जान पऱ्यो भने हामी डराउँदैनौँ। यी माइकालालभन्दा हामी धेरै पहिला राजनीति गरे हजुर।
होइन, बालेनले एउटा शब्द बोल्दैमा राष्ट्रघात भयो यहाँ।
त्यो राष्ट्रघातको कुरा चाहिँ प्रधानमन्त्रीले मैले भन्ने त कमी कमजोरी हो होइन।
हो
बोल्दाखेरि अब राजनीतिक स्कुलिङ त छैन त्यस्तो, राष्ट्रिय भाषा बोल्दा कसरी बोल्ने होइन, त्यो चाहिँ स्कुलिङ लिन पर्ने छ है राष्ट्रिय स्वतन्त्र पार्टीका ती भाइहरूले
भाइ त हो नि होइन, प्रधानमन्त्री भयो नि भाइ हो,
है। तिनीहरूले चाहिँ राजनीतिक स्कुलिङ लिन जरुरी छ होइन। नापेर बोल्नुपर्छ हजुर, नापेर होइन।
देशको हितको लागि त होइन।
हुन त्यो चाहिँ के थाहा छ, बालेनले अलि अमता चाहिँ देखाएकै हो, के केमा अमता थाहा छ। जस्तो प्रधानमन्त्रीले जवाब दिने चाहिँ के हुन्थ्यो भने 3 दिन अगाडि लिखित क्वेसन जारी हुने, त्यो क्वेसन सचिवालयमा जाने, सचिवालयमा सचिवहरूले त्यो क्वेसनको जवाब तयार पारिदिने, त्यो उसले तयार पारिदिने हो कि सचिवालयले।
हजुर
सचिवालयले तयार पारेको जवाब चाहिँ त्यही लिखित रूपमा चाहिँ रोस्टममा गएर दिने, एउटा त्यो हुन्छ। अर्को संसदमा 15-15 जनाको ग्रुप बनाएर अनि त्यो 15 जनाको एउटा ग्रुप लिडरले त्यो प्रश्न सोध्ने प्रधानमन्त्रीले, त्यो चाहिँ प्रत्यक्ष सोध्ने हुन्छ है।
बनाएर सोध्ने। तर बालेनले त सबै भगाउँदै आएको, अब सोध्नु भनेर भनिदिनु भयो उहाँले त।
अब होइन, ऊ चाहिँ फ्याक्कै गएको क्या, यताउति केही पनि नहेरिकन सभामुख नै रणभुलमा परे होइन। त्यो भए चाहिँ के भन्दा सिस्टममा भएन, सिस्टममा चलेन, नीतिमा चलेन भन्ने प्रतिपक्षले भन्ने नै भयो। तर मेरो सुझाव, राष्ट्रिय स्वतन्त्र पार्टी अलग्ग भयो, सरकार अलग्ग हो। सरकार त सबैको हो क्या हजुर होइन।
हो नि, बस प्रधानमन्त्री त सबैको हो नि,
प्रधानमन्त्री प्रतिपक्षको चाहिँ प्रधानमन्त्री नहुने भन्ने हुँदैन। त्यसो भएर एकदमै शिष्ट, सभ्य, मर्यादित भाषा बोलेर संसद चलाउनुपर्छ। त्यही बमोजिम प्रधानमन्त्रीले जवाब दिनुपर्छ, ताकि प्रतिपक्षलाई पनि साथमा लिएर देशको उन्नति प्रगति तिर लैजानुपर्छ। यो संविधान नै खराब छ के। तपाईँले बुझे जस्तो केपी शर्मा ओलीलाई कारवाही गर्न मिल्दैन यो संविधानले।
त्यति बाधक छ। यो संविधान कसले बनायो?
यो संविधान डाक्टर बाबुराम भट्टराई अनि तपाईँको कृष्ण सिटौला, विजय गच्छदार है, अनि अग्नि खरेल एमाले, यतिजनाले बनाएको है।
हजुर हजुर सापकोटा, अग्नि खरेल, एमाले। के आफूले बचाउनको निम्ति मात्रै बनायो क्या संविधान?
बास ए आफूलाई मात्रै उनीहरूलाई मात्रै बाँध्ने छ, संविधान अर्को त छैन। अनि बालेनले गर्न केही सक्दैन, त्यहाँबाट उसले मेरो खरानी लगेर सम्पत्ति शुद्धिकरण गर भनेर भन्यो केपी शर्मा ओलीले।
छैन।
अनि केपी शर्मा ओलीले रवि लामिछानेलाई चाहिँ किन सम्पत्ति शुद्धिकरणमा मुद्दा हाले, किन हाले?
किन हाल्यो त्यो? त्यो त प्रश्न छ त यहाँ।
अब प्रश्न यहाँनिर छ नि, केपी शर्मा ओलीको सरकार हुँदा रवि लामिछानेलाई लगेर सम्पत्ति शुद्धिकरण फौजदारी मुद्दा सङ्गठित अपराध भनेर मुद्दा हाले हो नि।
सङ्गठित अपराध हो।
अनि तपाईँको त्यसो भने पञ्चभकारी लुटेर खानेको यही एमाले, म त प्रत्यक्ष थाहा छ नि मलाई, पञ्चभकारी भनेर धनी देख्नै नहुने त्यसको धान लुटेर खाइहाल्ने त्यही एमाले होइन।
हजुर भन्नुहोस्।
गरिबको गाउँघरतिर गोठा बाख्रो देख्न नहुने, खसी देख्न नहुने, तरुनी छोरी देख्न नहुने गरी त्यही काङ्ग्रेस होइन। तेरो घरमा काङ्ग्रेस पसिहालोस् भनेर सराप दिन्थे, त्यही काङ्ग्रेस होइन। आज ठुलो कुरा गर्ने हजुर, हाम्रो अगाडि हामी चिम्दैछौँ, म जस्ता मान्छे लाखौँमा चिम्दछन् होइन।
तपाईँ राजनीति गर्न जान्नु भएन के डाक्टर साहब?
तपाईँले लुट्न जानुपर्ने रहेछ यहाँनिर, तपाईँले टिक्रम गर्न जानुपर्ने रहेछ नि त राजनीति। तपाईँ सोझो राजनीति गर्नु भएन त, तपाईँ चप्पलमै हुनुहुन्छ।
होइन होइन होइन, ठिक छ, तर ठिक छ, ठिक छ।
तपाईँसँग राजनीति गरेर हेर्नुहोस् त अहिलेमा
त्यो के हुन्छ, त्यो उहाँ मरेपछि उहाँ पनि प्रधानमन्त्री हुन पाउने त होइन नि, कि मरेपछि उहाँ नि प्रधानमन्त्री हुन्छ कि यो लुटेको सम्पत्ति गोजीमा हालेर लान पाउँछ?
केही छैन रे, खरानी भइसक्यो, के छ र त्यही खरानी लैजा,
यहाँ कति कति त्यस्ता प्रधानमन्त्रीहरू भए, यहाँ कति मन्त्रीहरू भए, यहाँ सबै गुमनाम छन्, खोइ त नाम त छैन। त्यसो हुँदा यो प्रधानमन्त्री पद पनि कुनै ठुलो होइन, हेर्नुहोस् है, कुनै ठुलै छैन।
सस्ता हो एउटा।
तपाईँ हेर्नुहोस्, देशलाई समृद्धिको ढोका खोल्न, देश समृद्ध बनाउन, देश धनी बनाउन लाग्नलाई होइन, हुँदैन कात्रो भित्र गोजी, हुँदैन कात्रो भित्र गोजी, हुँदैन कात्रो भित्र गोजी, तिमी मरेपछि हुँदैन खोजी। त्यो के अर्थ छ त्यो? तपाईँसँग जति सम्पत्ति भने केही अर्थ त छैन।
छैन, लाने त्यही 150 कात्रो,
त्यही हो, त्योभन्दा बाहेक केही लाँदै लाँदैन मान्छे।
त्यही पनि झिकिदिन्छन्, त्यही पनि झिकिदिन्छन्।
त्यो पनि झिकिदिन्छ। अलि ठुलै मान्छे मऱ्यो, अलि फुलमाला अलि लाउला, त्यो एक दिन त्यहाँबाट त कसैले चिन्दै चिन्दैन, कसैले नामै उच्चारण गर्दैन
अनि किन यो अहम चाहिँ किन त डाक्टर साहब, यो अहम किन?
है। त्यो आउँछ नेपालको यो पराजसो नेपालमा। मलाई बालेनको एउटै कुरा मलाई मजा लागेको, गजब लागेको, 10 जना बाहुनको राजनीति अन्त्य गरिदियो। 10 जना राजनीति गर्ने बाहुनको राजनीति गरेर देश लुट्ने बाहुनहरूको है अन्त्य गरिदियो उनीहरूको राजनीति। यसलाई मलाई मेरो तर्फबाट सलाम। अब यिनीहरूलाई फर्किन दिनु हुँदैन, मेरो कुरा क्लियर छ है। यी चोरहरूले त है देशै बेचेर खान लगाइसक्यो भने अब
किन डाक्टर साहब यिनीहरूले होइन, यिनीहरूलाई देश बेच्यो भनेर कसरी भन्नुहुन्छ डाक्टर साहब? देश त बालेनले बेच्दैछ भनिरहेको छ, सिआइएको एजेन्ट भनिरहेको छ, बरबारा फाउन्डेसनको एजेन्ट हो, देश बेच्न लगाइसके भनेर पुत्ला जलाउन थालिसके, देशद्रोही देशघाती भनिसके।
कसरी बिग्रिन्छ बेच। अनि बारबारा फाउन्डेसन भनेर भन्छ नि, यो आइएनजिओ चलाएर पैसा घिच्ने चाहिँ को एमाले होइन, त्यही काङ्ग्रेस होइन, त्यही माओवादी होइन। एनजिओ आइएनजिओ एनजिओ कसको?
बालेनको रे,
बालेनको त एउटा बाउ पनि छैन।
त्यही आरोप लगाइरहेछ नि त यहाँ हेर्नुहोस् त।
त्यो बालेनलाई नचिन्ने मान्छे लाउने हो, बालेनको नजिकबाट चिन्ने मान्छे म हो। बालेनको बाउ मेरो गुरु हो। उसको अहिले पनि जलेश्वरमा 200 रोपनीभन्दा बेसी त जग्गै छ, बिघा त पनि रोपनी होइन बिघा मधेसमा सबै मान्छेले गरेको छ। एक पाती धान पनि बुझाउनु पर्दैन, गएर हेर्नुहोस्।
गरी खान देखान जनतालाई।
एक पाती धान पनि बुझाउनु पर्दैन।
त्यस्तो स्कुलिङमा हुर्केको,
स्कुल छुट्टै छ, नगरपालिकाको अफिस उसकै घरमा छ, प्रहरी प्रशासनको अफिस उसकै घरमा छ, गएर हेरे हुन्छ जलेश्वरमा।
तर त्यस्तो मन्त्रीले किन देशद्रोही भनिरहेको छ नि त हेर्नुहोस् त यहाँ,
होइन के न्यु पाऊ कनिका केलाउँ भन्ने जस्तो कुरा आयो कि यहाँ। अब
केही नपाएर चुनावले हारेको रहनको यो।
उसले चुनाव हारेको रनको उसलाई नराम्रो भन्ने, बालीले नराम्रो गर्दै गर्दैन मात्रै राजनीति स्कुल छैन।
तपाईँ ढुक्क लाग्छ, यो चाहिँ ढुक्क लाग्छ।
उसले गर्दैन गर्दैन, तपाईँ ढुक्क हुनुहोस्। त्यो राष्ट्रिय स्वतन्त्र तपाईँको कुरा के के छ भने बजेट राम्रो आएन, म यसमा दुखी छु।
त्यति तपाईँ त्यति आँखा चिम्म गरेर विश्वास गर्नुहुन्छ तपाईँ?
गरिबको मन छुने बजेट आएन, 6 महिना काम गरेर 1 वर्ष तलब खाने बनायो है, यो मेरो घोर आपत्तिजनक छ र विरोध छ होइन। यो 2 दिन बिदा दियो नि है, यो पनि आपत्तिजनक छ।
त्यसो नै गोरु आउँछ।
किन अब 40-50 हजार तलब दियो ठिक, तर 6 महिना पनि काम नगरिकन 1 वर्षको तलब खाने यो बेठिक है। वर्क पेमेन्टको व्यवस्था हुनु पर्यो नेपालमा।
टाइम our होइन, टाइम आवरको
वर्क यसको यस्तो व्यवस्था हुनु पर्यो। बरु कति दिने दिने उसलाई पुग्ने दिने, काम गरेको दिनमा पैसा, नगरेको दिनमा नदिने होइन।
काम गरेर पनि छुट्टी बस्ने।
बरु दिनको 3000 देऊ न, दिनको 3000 देऊ, तर यो पिल्सिङ दिने, यहाँ दिने त्यहाँ दिने गर्नु हुँदैन। यो पिल्सिङ हटाउनुपर्छ, वृद्ध भत्ता हटाउनुपर्छ देश धनी उनलाई।
एमाले ल्याएको चिजलाई तपाईँ हटाउने कुरो नभन्नु न, तपाईँ फेरि त्यस्तो कुरो त्यो गर्दाखेरि एमाले चोट पर्न सक्छ तपाईँ डाक्टर साहब।
मेरो कुरा बुझ्दै जानुहोस् न। ए तेरि मेरो कुरा होइन, पहिले मेरो कुरा बुझ्नु न। वृद्ध भत्ता हटाउनुपर्छ, वृद्ध भत्ताको वर्गीकरण हुनु पर्यो है।
त्यही पनि धनी छ कि छैन, उसको हैसियत कस्तो छ हेर्ने होला नि त।
गरिबलाई 10,000 दिनु पर्यो महिनाको, गरिब वृद्धलाई 10,000 दिने महिनाको। सुनको 3 तोलाको औँठी लाएर कारमा चढेर वृद्ध भत्ता लिन जान्छ, त्यस्तोलाई वृद्ध भत्ता किन दिने? यो वृद्ध भत्ताको वर्गीकरण हुनु पर्यो। गरिब छ भने त्यसलाई 10,000 दिने नि महिनाको, 15,000 दिने नि होइन। तर 5 लाख भाडा लिन्छ, वृद्ध भत्ता गोप्ले है भन्ने सोध्छ मलाई। अब 5 लाख भाडा आउँछ, वृद्ध भत्ता गोप्ने होइ भन्छ, बाल कर्ची तिर्दैन है।
भनेपछि धनीमनीले यहाँ रजाइ गरिरहेका छन्,
हो त नि। अब अहिले चाहिँ त यो वर्गीकरण हुनु पर्यो, यो कोटा पनि गरिब कोटा आउनु पर्यो, दलित कोटा जनजाति कोटा होइन, गरिब कोटा आउनु पर्यो हजुर। सबै जनता हो नि, बाहुन पनि, छेत्री पनि, राई पनि, लिम्बू पनि, मगर पनि होइन, सबै हामी नेपाली दाजुभाइ हो नि, होइन र?
सबै जनता हुन्। हो।
हो, यहाँ गरिब कोटा आउनु पर्यो, दलित कोटा होइन।
तर पछिल्लो समयमा चाहिँ डाक्टर साहब यो बालेन शाहप्रति यति धेरै मान्छेहरू, विपक्षीहरू यति धेरै बालेनको पछि लागिरहेका छन्।
ए त्यो हुन्छ नि हजुर, त्यो हुन्छ नि। अलिअलि शत्रु, अलिअलि ऋण, अलिअलि चिन्ता नभए त कसरी देश चल्छ? शत्रुले जित्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ, चिन्ताले बाँच्न सिकाउँछ होइन? विश्वकै कान्छो चाहिँ अब प्रधानमन्त्री छ, ऊ युवा छ, देश केपी शर्मा ओलीलाई चाहिन्छ कि बालेनलाई चाहिन्छ?
नेपाली चाहिन्छ देश त
देश त बालेनलाई चाहिन्छ नि।
चाहिन्छ।
केपी शर्मा ओलीको त उमेर पनि छैन नि अब।
अझै अघि त भन्नुभयो त म मर्छु जस्तो अनुहार देख्छु भन्नुभयो त, अघि तपाईँले भिडियो हेर्नु भएन?
होइन ठिक छ, बाँच्न त 200 वर्ष बाँच्छु न केपी शर्मा ओली, मेरो शुभकामना होइन।
हो,
200 वर्ष बाँच्छुन्, देशको प्रधानमन्त्री हुन् होइन, होइन बाँच्छुन्।
फेरि प्रधानमन्त्री हुन् होइन?
तर अरूलाई तुच्छ बोली बोलेर होइन, उखान टुक्का भनेर होइन। 37 वर्ष हामीले उखान सुन्यौँ, टुक्का सुन्यौँ होइन, देश बेचेको देख्यौँ, नदी बेचेको देख्यौँ, अब बेच्न केही बाँकी नै छैन।
उहाँले भन्नु त लिपुलेख कालापानी ओ हमारा है भनेर भन्नुभयो। आज पनि
कसले
कसले हुने नि ओलीले
त्यो भने मात्रै हो। त्यत्रोचोटि प्रधानमन्त्री भएको किन फिर्ता नल्याए त? किन नल्याए?
बालेनले सकेनन् भनेर अब बालेनले सकेनन्।
ए अहिले बालेनलाई दोष लाउने?
देश अहिले लगाइदिनु भयो नि तपाईँ
37 वर्ष देश लुटेर खाने, 37 वर्षसम्म किन फिर्ता नल्याएको? यो फिर्ता आउँदैन भाइ, तपाईँ लेखेर आउनुहोस्, फिर्ता आउँदैन, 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 किनकि बेचेर खाइसक्यो यो चोरहरूले।
भित्र खाइसके। तर आज रवि लामिछाने हेर्नु न, मोदीलाई भेट्नुभयो नि त।
पानी खाउँ।
मोदीलाई भेटिसकेपछि हेर्नुहोस् त कस्तो स्वागत गरेको, भाजपाले त्यत्तिकै स्वागत गरेको छ, रातो कार्पेट ओढाइएको अवस्था छ। न उनी प्रधानमन्त्री हुन् न उनी कुनै मिनिस्टर हुन्। एउटा रासपाका सभापतिलाई यति ठुलो सत्कार किन गरियो डाक्टर साहब?
ऊ दुईटै सरकारको पार्टीको अध्यक्ष हो।
अध्यक्ष हो।
अहिलेसम्म यस्तो पार्टी त्यसरी जितेर प्रधानमन्त्रीभन्दा पार्टी ठुलो हुन्छ, प्रधानमन्त्री त भोलि जान्छ, पार्टीको अध्यक्ष भनेको त रहिरहन्छ। ऊ संस्थापक नेता हो।
ए गम्भीर कुरो छ त यहाँ त है।
हो,
तर हेर्नु न, उसलाई गरेको स्वागत त हेर्नु न, राजा महेन्द्रलाई पनि त्यति गरेको थिएन।
त्यो सबै नेपालीको स्वागत मान्नुहोस्, सबै आम नेपाली जनताको स्वागत हो त्यो।
भारतले हेर्नुहोस् त कस्तो कस्तो राम्रो स्वागत गर्यो।
हो,
असम्म देखिएको थियो, देख्नु भएको थियो तपाईँले यत्रो
होइन भारतले होइन सर, भारतले जति स्वागत गर्नु भइगयो नि, पेट्रोल उसकै छ चलाउँछौँ हामी, कपडा उसकै चलाउँछौँ, गाडी उसकै चढ्छौँ, तेल उसकै हाल्छौँ, नुन तेल उसकै हाल्छौँ।
नुन तेल उसै खान्छौँ।
भोलि एउटा चिजमा सानो 1 रुपियाँ भाउ बढाइदिए पुगिहाल्यो नि। त्यो कुनै गाह्रो कुरा होइन हजुर। त्यो उनीहरूको कूटनीतिक सम्बन्धमा होइन स्वागत यस्तो गर उस्तो गर भनेर भन्नै पर्दैन होइन।
हजुर। तर देखियो नि, भव्य देखियो नि। हेर्नुहोस् त इन्डियाको ठुल्ठुलो च्यानलहरूमा होइन, रविले फेरि प्रस्तावहरू पनि आठ आठ बुँदे प्रस्तावहरू पनि राम्रो राख्नुभयो।
त्यो राम्रो हो भने त मैले भने नि, त्यो धेरै राम्रो, त्यो धेरै राम्रो, धेरै राम्रो।
अब पहिला त
यस्ता प्रस्ताव त कति राखिए कति राखिए हजुर।
होइन, पहिला त राख्दा पनि भेट्नै मानेनन् नि, तपाईँले देख्नु भएन? पहिला त भेट्नै, प्रधानमन्त्रीहरू जाँदाखेरि भेट्न मानेन, कसैलाई मुर्रा भैँसी दिएर पठाए, कसैलाई कुकुर दिएर पठाउँछु भनिरहेको थिए। हेर्नुहोस् त।
अब रविले के दिएर पठाउने हो?
तर डाक्टर साहब किन हो यो आज यो भारतमा भारत भ्रमणले, रविको भारत भ्रमणले तपाईँले भन्नुभयो नेपालीहरूको सान, यो सबैको गौरवको कुरो भन्नुभयो तपाईँले। एउटा नेतालाई यति धेरै स्वागत गर्न पर्दा एउटा छिमेकी राष्ट्र भारतले यत्रो ठुलो स्वागत गर्दाखेरि हाम्रो देशको सान ठुलो भएको हो र?
होइन, त्यो चाहिँ के हो भने उच्च लेभलको सम्मान हो त्यो, भनेको नेपालीको पनि सम्मान हो क्या हजुर।
हजुर, पहिलोचोटि हो डाक्टर साहब, तपाईँले यत्रो राजनीति देख्नुभएको छ, लगभग 50 वर्ष जति तपाईँले यो राजनीति सरकार बनेको, सरकार कसरी चलेको छ, तपाईँ त राजनीतिमा हुर्किनु भएको, कसका कुन नसाका छाम्नु भएको छ तपाईँले रेसा रेसा यसको घर कहाँ छ, तपाईँलाई यसले कहाँबाट ल्यायो सम्पत्ति के छ, तपाईँलाई सबै कुरो थाहा छ।
यसरी बुझ्नुपर्छ। एक एक थाहा छ हजुर, एक एक थाहा छ।
यत्रो अवस्थामा, यत्रो समयमा, यत्रो लामो समयमा यस्तो स्वागत देख्नु भएको थियो पहिला कहिले?
तपाईँले म के भनौँ भने नि, यो एमाले काङ्ग्रेसले बालेनलाई यसो भन्नु भनेको एनजिओ आइएनजिओ चलाएर डलर घिच्ने चाहिँ को? यही एमालेका स्वास्नीहरू होइनन्, त्यही एमालेका छोरीहरू होइनन्। लाज लाग्दैन, शरम लाग्दैन, त्यही क्रिस्चियनको पैसा खाने होइन नि गद्दारहरू। अनि यता यसो घन्टा बजाउने, उता क्रिस्चियनको पैसा लिएर खाने। एनजिओलाई पैसा दिने को? त्यही अमेरिका होइन, होइन र?
गम्भीर कुरा गर्नुभयो। हो हो,
हो कि होइन भन्नुहोस् त। अनि म त एकदम सरल भाषामा सिधा जनताले बुझ्ने कुरा हो है। यता आउने सीताराम कृष्ण कृष्ण भन्ने पहेँलो लुगा लाउने, उता क्रिस्चियनको डलर खाएर है जय मसी भन्ने, यस्ता चोर गद्दारहरू।
जय मसी भन्ने
अनि म त यिनीहरूको विश्वास लाग्दैन हजुर। देशभरि बेचिएला तपाईँहरू जस्तो युवाहरू होइन। अनि तपाईँहरू त झन् मिडिया पनि चलाउने, तपाईँहरू चनाको हुनुहोला। यस्ता गद्दारहरूको फ्रेस्ता नै निकालिदिनुहोस्, फ्रेस्ता नै निकालिदिनुहोस् होइन। तपाईँ नडराउनुहोस्, किनकि यसले वाक स्वतन्त्र दिएको छ संविधानले।
अझ पनि दम्ब छ त अनि हेर्नुहोस् न।
तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ लेख्न पाउनुहुन्छ होइन। म बोल्न पाउँछु होइन, म बोल्न पाउँछु, म बोल्न पाउने वाक स्वतन्त्र होइन संविधानले दिएको छ होइन।
हजुर,
लापरवाही बोल्न पाइएन होइन, कसैलाई मान मर्यादा गर्न पाइएन।
कसैको मान मर्यादाहरू गर्न पाएन,
माधव नेपालले केपी शर्मा ओलीलाई शहीदको पत्नी ताक्ने मान्छे भनेको तपाईँ रेकर्ड छ। न्यायाधीशले घुस खान्छ, हामी घुस खाउँछौँ भन्ने रेकर्ड छ शम्भु थापाले बोलेको, बुझ्नुभयो? यहाँ न्यायाधीशको सम्पत्ति छानबिन हुनु पर्यो, ठुल्ठुलो वकिलको सम्पत्ति छानबिन हुनु पर्यो, प्रहरी प्रशासनको सम्पत्ति छानबिन हुनु पर्यो होइन। यो प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर यी गद्दारहरूको सबको सम्पत्ति छानबिन हुनु पर्यो।
मान्दिनँ अरे, आयोगै मान्दिनँ भनिसक्नुभयो, तपाईँले भन्नु हुन्छ त अनि
त्यो उसले मान्दिनँ भनेर हुन्छ नि, ऊ त व्यक्ति बोलेको हो नि। केपी शर्मा ओली अहिले प्रधानमन्त्री होइन नि।
यस्ता नाथे सरकार भनिसक्यो त नि
उसले जेसुकै भन्नुहोस्, दुई तिहाईको नजिकको सरकार जे चाहे त्यही गर्न सक्छ, जे चाहे त्यही गर्न सक्छ। माइती घरमा गुन्डागिरी देखाएर हुन्छ र हजुर? माइती घरमा बढी देखाएर हुन्छ? भोलि राज्यले चाह्यो भने उसलाई भोलि प्याकुरेर थुनिदिन सक्छ, तर थुनिदिनलाई संविधानले दिनु पर्यो नि। कानुन बनाएर थुन भन्नु यो मानव अधिकारले अब कानुन कसरी बनाउनु?
आयोगले।
यो सबै काइते कुरा, मानव अधिकार पनि काइते हो। यो जाति आयोगहरू सब खारेज हुनुपर्छ, मानव अधिकार पनि खारेज हुनुपर्छ, अख्तियार अनुसन्धान आयोग खारेज हुनुपर्छ, नयाँ ढङ्गले देश चल्नुपर्छ, देश समृद्धिको बाट ढोका खोल्नुपर्छ। देशलाई कालो सूचीमा पुर्याउने गरी चाहिँ देश चलाएको नै गद्दारहरूले होइन भने।
होइन रे, बालेनले भनिराख्यो नि त नि, बालेनले निकाल्न सक्छ भनिरहेको छ, स्वर्णिमले निकाल्न सक्छ भने।
अनि सुन्नु न, ग्रे जोनमा पार्नेको यिनै चोरहरू होइनन्, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्दैन। जसको दुईवटा घर छ त्यसको चाहिँ एउटा घर चाहिँ दिने, किनकि देशको नागरिक हो। जसले दुईवटा घर बनाएको छ नि भ्रष्टाचार गरेर जग्गा जमिन खरिदेको छ नि है, त्यो राष्ट्रियकरण गर्नुहोस् त, भोलि त्यो रेड जोनबाट हट्छ। हिजो त केही पनि थिएन नि, 46 सालभन्दा अगाडि म जस्तो थिएँ त्यस्तै त थिएँ नि यी चोरहरू। मेरो त बरु ओटोमा होलसेल दोकान थियो हजुर कपडाको, यो ओटोको मार्केट स्थापना गरिदिने मान्छे म हो। 42 सालमा एलिजाबेथ द्वितीय आएको बेलामा है, त्यहाँबाट चाहिँ ओटोको मार्केट स्थापना गर्ने मान्छे हो म।
त्यो बेला तपाईँसँग थियो, यिनीहरूसँग केही थिएनन्।
ए सबै एक कप चिया पनि खानलाई ढुकेर खाने मान्छे हुन् नि यिनीहरू सबै हुन्, सबै हुन्।
को को?
यी कोहीसँग पैसा थिएन। यी ज्याठामा सोध्नुहोस् त, यी साना प्रधानको माइती घर उहीँ असनमा, उहीँ असनमा, अष्टलक्ष्मी शाक्यको घर ओम्बालमा माइती घर, अमृत कुमार शाक्यको घर सिन्धुपाल्चोक। 2040 साल माघ 1 गते राति 3 बजे ईश्वर काण्डको एउटा प्रत्यक्ष घटनाको घाइते मान्छे हजुर म। अनि यस्ता झारपातसँग म डराउँछु? म किन डर?
अनि शेरबहादुर देउवा ओली तपाईँको अगाडि झारपात हुन्?
यी झारपात हुन्, किनकि म सच्चा क्रान्ति गर्ने मान्छे, असल कम्युनिस्ट क्रान्ति गर्ने मान्छे। यी त देश लुटेर हुन्। शेरबहादुर देउपाको हेर्नुहोस् त त्यहाँ अहिले त स्वास्नी लिएर बेपत्ता छ होला। देशको प्रधानमन्त्री स्वास्नी लिएर कहाँ हो कहाँ हो, यहाँ म खोज्या खोज्दैछु, कहाँ गयो त सेरे भनेर म खोज्या खोज्दैछु।
अदालत मानेन, रेड कर्नर नोटिस जारी गर्न मानेन अदालत, रोकिदियो
होइन अब होइन देश, होइन मेरो देशको पाँचचोटि प्रधानमन्त्री भएको मान्छे स्वास्नी लिएर गायब छ, म खोज्या खोज्दैछु, कहाँ हो त सेरे, कहाँ भाग्यो सेरे, कहाँ भाग्यो, स्वास्नी लिएर बेपत्ता छ।
भनेपछि त।
52-53 सालमा जन्मेको केटो खरबपति छ।
अनि यस्तो गरिब अनि देश चाहिँ कालो सूचीमा पर्ला छ
कालो सूची त स्वर्णिम वाग्लेले पारे, बालेनले पारे भनेर दोष आयो। हेर्नु, जनताले किन यस्तो नबुझेको डाक्टर साहब?
होइन। नेपालको जनताले, नेपाल चाहिँ अब चेतनशील जनता छन्, यो चेतनशील भएर नै गरेको हो। पार्टी सुध्रिनु पर्यो, पार्टीका युवा नेताहरू आउनु पर्यो, फेरि एकलौटी सरकार चलाउनु हुँदैन, देश चाहिँ बिग्रिन्छ होइन। अब बालेन पनि अब सुध्रिन्छन्। अब चाहिँ ओहो यहाँनिर चाहिँ गलत भएछ है, अब सुधार्नु पर्यो भने
बोल्दाखेरि चाहिँ अलिकति बोली चाहिँ देशको हितको लागि, तर अरूले त दिएको त अरू त सबै राम्रो थिए, तर एउटा मात्रै चिप्लिए भन्छन् है डाक्टर साहब।
त्यो चाहिँ होइन, त्यो पनि उसको हिसाबमा ठिक हो के। भारतको नेपालले पनि नेपालको भूमि पनि भारततिर छ, भारतको भूमि पनि नेपालतिर छ, त्यो खोलाको कारणले गरेर त्यस्तो भएको रहेछ। मैले अहिले पछि थाहा पाएँ होइन। नदी किनार सिमाना भएको हुँदा, खोलो यता र उता बग्ने भएको हुँदा त्यस्तो भएको रहेछ। त्यो भाइ साथीको नाताले त्यसलाई मिलाउनु पर्छ। हजुरहरूकै संयोजकमा, प्रतिपक्षकै संयोजकमा एउटा चाहिँ समिति बनाएर विज्ञ मान्छे राखेर त्यसलाई चाहिँ एउटा निर्णय गरेर अगाडि बढाउँछौँ भनेको भए
सुमा सुगन्ध हुन्थ्यो,
सुगन्ध हुन्थ्यो, बालेन हिरो हुन्थ्यो। तर नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा त्यो चिप्ले त्यहाँ।
अलिकति चिप्ले।
यो कुरा मेरो क्लियर छ।
फेरि त्यही भाषाले अलिकति नम्र तरिकाले भारतले भारत, हामीले पनि भारतको जग्गा अलिकति भोगचलन गरेका रहेछौँ, भारतले पनि हाम्रो जग्गा भोगचलन गरेको छ भने पनि उनी
अब यहाँ के हुन्छ अब यहाँ कुरा के भयो भने नि, प्रधानमन्त्रीले बोलेको त प्रमाणित हुन्छ होइन।
प्रतिपक्षलाई चटनी भयो।
अनि अब यो चाहिँ हाम्रो जग्गा भारतले मिच्यो भनेर अन्तर्राष्ट्रिय अदालतमा हामी जान पाउँदैनौँ, हामीले मुद्दा हान्ने सम्भावना धेरै हुन्छ। यो त दुई तिहाईको प्रधानमन्त्री हो नि,
हो, अब बालेनले देश बनाउला नि डाक्टर साहब, अन्तिममा छौँ हामी। बालेनले नेपालीले बनाउनु पर्छ त्यो त, नेपाली जनता
बालेनले देश बनाउने होइन नि हजुर। देश बनाउने त जनताले हो नि, बालेनले त यो कानुन बनाउने हो, नीति बनाउने हो, कहाँ बालेनले देश बनाउने हो?
देश भनौँ न, बालेन शाहको उसले देशलाई चाहिँ केही हुन्छ।
होइन। देश भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा चिजले चल्छ देश होइन। बालेन एक्लैले देश चल्ने होइन, देश बनाउने भनेको नेपाली जनताले हो। बालेनको सरकारले किसानले उत्पादन गरेको चिज किनिदिने, किसानलाई अनुदान दिने, प्रत्यक्ष चाहिँ अनुगमन गरेर र किसानले मागे जति कर्जा दिने, युवालाई मागे जति कर्जा दिने, विदेशमा भएका युवालाई नेपाल भित्र्याउने र चाहिँ तपाईँको जेलमा परेका मान्छे सबलाई कृषिमा काम गर्न लाउने, यो सेनालाई कृषिमा काम गर्न लाउने, टुनी खेलमा खेलेर तलब भत्ता खाने होइन। मेरो कुरा क्लियर छ। बालेनलाई त्यो नीति ल्याउन मेरो अनुरोध।